नमस्कार, हाम्रो आफ्नै टिभी हेर्दै हुनुहुन्छ, प्रेम शर्मा छु तपाईँको साथमा। विशेष त महत्त्वपूर्ण ज्ञान हामी तपाईँलाई विभिन्न एपिसोडमा दिँदै आइरहेका छौँ। आज पनि महत्त्वपूर्ण जानकारी तपाईँलाई दिन्छु। विशेष त यो फागुन महिनाको राशिफल, मासिक राशिफल तपाईँका लागि राख्दैछौँ। फागुन महिनाभर तपाईँका लागि कस्तो रहनेछ त, ग्रहको खेल के छ जीवनमा, भाग्य कस्तो छ अथवा दुर्भाग्य कस्तो छ, यदि दुर्भाग्य छ भने, ग्रह नेगेटिभ चलिरहेको छ भने सकारात्मक बनाउनका लागि के कस्ता उपायहरू अपनाउन सकिन्छ त, के चलिरहेको छ जीवनमा यो फागुन महिनाभरका लागि, यो विषयमा आज जानकारी दिन्छु म प्रेम शर्मा। र हाम्रो आफ्नै टिभी हेर्दै हुनुहुन्छ, पूर्ण रूपमा भिडियोलाई हेरिदिनु होला र हेरिसकेपछि तपाईँलाई मन पर्यो भने पक्कै तपाईँले सेयर गर्न सक्नुहुनेछ, लाइक गर्न सक्नुहुनेछ, आफ्ना जिज्ञासाहरू कमेन्ट गर्न सक्नुहुनेछ र हाम्रो आफ्नै टिभीलाई सब्सक्राइब भने गर्न नभुल्नुहोला है त। सुरु गर्छु फागुन महिनाको राशिफल। विशेष त यो फागुन महिना यो देशभरका लागि कुरा गर्नुपर्दा, यो महिनाभरिको कुरा गर्नुपर्दा राज्यको कुरा आउँछ। राज्यले केही सकारात्मक निर्णयहरू गर्नेछ यो फागुन महिनामा, तर विपक्षीले भने केही खुट्टा तान्ने प्रयत्न गर्नेछ। लग्नमा सूर्य र बुध बसेको छ, राज्यको कारक सूर्य र बुध, केही सकारात्मक कामहरू पक्कै पनि हुनेछन् अथवा सकारात्मक निर्णयहरू हुनेछन्, तर विपक्षीले खुट्टा तान्ने काम भने यो फागुन महिनाभर भइरहनेछ। सुरु गर्छु मेषदेखि मीन राशिसम्मको 12वटा राशिको राशिफल है त। सुरु गर्छु मेष राशिबाट। मेष राशिको लागि यो महिना विशेष त लग्नमै मङ्गल, त्यो पनि स्वगृही परेको छ। त्यो कारणले गर्दा ऊर्जा बढेर जानेछ, रिस राग पनि बढेर जानेछ। यसै गरी दोस्रो घर धनको मालिक शुक्र गएर बसेको छ भाग्यमा, भाग्यले धन दिने सम्भावना प्रबल रूपमा रहेको छ। तपाईँ मेष राशिका जातक अथवा व्यक्तिको लागि धन मनज्ञ कमाउने, भाग्यले धन दिने अवसर जुट्नेछ। तेस्रो घरको मालिक बुध, बुध गएर बसेको छ लाभ घरमा, लाभ घरमा बसेको छ। त्यो हिसाबले पराक्रम गरे मनज्ञ लाभ हुने अवस्था पनि देखिएको छ र लाभ घरमै राहु स्वगृही भएर बसेको छ। त्यो हिसाबले पराक्रम प्रशस्त रूपमा बढ्नेछ र फाइदा पनि प्रशस्त रूपमा हुनेछ। यसै गरी सन्तानको घरको मालिक सूर्य, सूर्य गएर लाभ घरमा बसेको छ, सन्तानबाट पनि प्रत्यक्ष रूपमा लाभ हुनेछ। यसै गरी छैटौँ घरको मालिक गएर बसेको छ लाभ घरमा, त्यो कारण शत्रुबाट पनि फाइदा हुने देखिन्छ, शत्रुबाट घात होइन फाइदा हुने देखिन्छ। सातौँ स्थान अर्थात् विवाहको स्थान, प्रेमको स्थान, सामान्य व्यापारको स्थान शुक्र, शुक्र गएर बसेको छ भाग्यमा। त्यो हिसाबले तपाईँलाई भाग्यले दिनेछ, वैवाहिक जीवन पनि राम्रो हुनेछ। यदि विवाह गर्दै हुनुहुन्छ भने त्यो वैवाहिक सम्बन्ध राम्रो हुनेछ, प्रेम सम्बन्ध राम्रो हुनेछ। अष्टम घरको मालिक मङ्गल, मङ्गल गएर लग्नमा बसेको छ। त्यो हिसाबले गर्दा अष्टम कष्टको घर हो, कष्ट कम हुनेछ, सुविधा तपाईँले प्राप्त गर्नुहुनेछ यो फागुन महिनामा। त्यसै गरी भाग्यको मालिक 9 रहेको छ, 9को मालिक बृहस्पति, बृहस्पति गएर अष्टममा बसेको छ। त्यो हिसाबले गर्दा अलिकति कष्ट, यो 9 घरको मालिक अष्टममा बस्दा अलिकति कष्ट भने पक्कै पनि हुनेछ। त्यो पाटोबाट हेर्दाखेरि कर्मको मालिक शनि रहेको छ, शनि गएर भाग्यमा बसेको छ, कर्मले पनि भाग्य उदय गराउने सम्भावना तपाईँको देखिएको छ। 11औं लाभ स्थान, लाभ स्थानको मालिक पनि शनि भाग्यमा बसेको छ, भाग्यबाट लाभ हुनेछ, यो कुरा मैले अघि पनि बताएको छु। 12औं स्थान, 12औं स्थान व्ययको स्थान, व्ययको स्थानको मालिक गएर बसेको छ अष्टममा, केही खर्चहरू बढ्नेछन्, कमाई पनि प्रशस्त हुनेछ, भाग्यले साथ पनि दिनेछ र केही खर्च पनि हुनेछन्। राशिफलले जे बताए पनि मेष राशिका व्यक्तिहरूले सकारात्मक सोच राखेर हिँड्नुभयो र विशेष मङ्गलबारको दिन, यो महिनाभर मङ्गलबारको दिन गणेशको हनुमानको पूजा गर्नुभयो भने पक्कै पनि राम्रो हुनेछ। अबको पालो वृष राशिको, वृष राशिका विषयमा जानकारी दिन्छु। वृष राशिको लग्न, लग्नको मालिक शुक्र, शुक्र गएर बसेको छ नौ स्थानमा, अलिकति कष्ट हुने सम्भावना देखिएको छ, विशेष त कष्ट हुनेछ, यो विषयमा विचार गर्नुहोला यो महिनाभर वृष राशिका लागि। धनस्थानको मालिक बुध, बुध गएर कर्ममा बसेको छ, कामले नै तपाईँलाई धन दिनेछ। राहु त्यहीँ गएर उच्चको भएछ, त्यो हिसाबले गर्दा धन मनज्ञ कमाउने अवसर जुट्नेछ। पञ्चम स्थानको मालिक सूर्य, सूर्य गएर कर्ममा बसेको छ, मातृ सुखको घर हो, सुखको घर हो, वाहन सुखको घर हो, कर्ममा गएर बसेको छ, कर्मबाटै सुख प्राप्त हुने योग देखिन्छ यो फागुन महिनाभरका लागि। यसै गरी सन्तान स्थान, पढाइ, सन्तान स्थान पञ्चमको मालिक गएर बसेको छ कर्ममा, त्यो हिसाबले पढाइमा अलिकति जोड जानेछ यो महिना। यसै गरी सप्तम स्थान अर्थात् छैटौँ स्थान अर्थात् शत्रुको स्थान, शत्रुको स्थानको मालिक शुक्र, शुक्र गएर बसेको छ अष्टममा, त्यो हिसाबले अलिकति शत्रुले कष्ट दिने भन्ने समय छ, शत्रुहरूले तपाईँलाई घात गर्न सक्छन्, शत्रुबाट बस्नुहोला। हुन त मित्र पनि शत्रु भएर जानेछन्, यो समयमा तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। विवाह स्थान अर्थात् सानो सानो व्यापारको स्थान मङ्गल, मङ्गल गएर बसेको छ।
खर्चमा त्यो हिसाबले तपाईलाई खर्च भने प्रशस्त रूपमा गराउनेछ, रोगको सम्भावना पनि देखिन्छ। तर बृहस्पति त्यहीँ गएर बस्दिएको कारणले गर्दा त्यसमा केही कमी र सुधार भने आउनेछ। यसैगरी अष्टम स्थान जसमा अङ्क रहेको छ 9, 9को अङ्कमा छ र बृहस्पति गएर विवाहमा बस्दिएको छ। त्यो कारणले गर्दा पनि विवाहबाट पनि अलिकति कष्ट, प्रेमबाट पनि अलिकति कष्ट हुने सम्भावना भने तपाईलाई देखिएको छ। भाग्यको स्थान शनि गएर अष्टममा बस्दिएको छ, कष्ट फेरि पनि बताएँ, फेरि पनि कष्ट देखिन्छ यहाँनिर। कर्मको स्थान 11, त्यो पनि गएर कष्टमा बस्दिएको छ। कर्मबाट पनि केही गाह्रो अप्ठ्यारो र सङ्घर्ष बढी गर्नुपर्ने अवस्था देखिएको छ। तर त्यहीँ सूर्य र बुध बस्दिएको कारणले गर्दा राज्य पक्षबाट भने तपाईँको काममा केही सपोर्ट हुने देखिन्छ। 11औं स्थानको मालिक बृहस्पति विवाहमा बसेको, विवाहमा कष्ट भए तापनि, वैवाहिक सम्बन्धमा कष्ट भए तापनि केही लाभ भने देखिएको छ। 12औं स्थानको मालिक मङ्गल स्वगृही भएर बसेको छ। खर्चमा ह्रास आउनेछ तर कमाइ पनि उत्तिकै हुने देखिन्छ। यो वृष राशिका लागि थियो। राशिफलले जे भने पनि सकारात्मक सोच राखेर अगाडि बढ्नुभयो भने पक्कै पनि यो फागुन महिना वृष राशिका लागि राम्रो देखिएको छ।
महिलाहरूको मुख्य आकर्षण नै ब्रेस्ट हो, तर तपाईको ब्रेस्ट सानो छ वा ठूलो बढ्दा झोलिएको छ भने नआत्तिनुहोस्। नम्बर 1 हर्बल क्रिम उपकरण खाने पाउडर प्रयोग गरी आफूले चाहेको सेप बनाउनुहोस्। उमेर अनुसार हाइट नबढेर होचो भई आत्मग्लानी वा अपमानित हुनुभएको छ भने 3 इन्चदेखि 6 इन्चसम्म हाइट बढाउने विश्वविख्यात हर्बल। बिना झन्झट बसी बसी मुख नबारी 15 केजीसम्म तौल घटाउन। दुब्लो पातलो भएको कहिल्यै नमोटाउनेहरूका लागि 15 केजीसम्म मोटोपन बढाउन।
अबको पालो मिथुन राशिको। मिथुन राशिको लग्नमा गएर राहु र चन्द्रमा बसेको छ। अलिकति मन बैरागीतर्फ लाग्ने सम्भावना देखेको छ। हुन त राहु उच्चको छ, त्यो हिसाबले गर्दा केही फाप हुनेछ, तपाईँको रिजर्भ प्रकृति हुनेछ र अलिकति सर्ट टेम्पर पनि बनाउनेछ, झनक्क रिसाउने खालको प्रवृत्ति पनि बनाउनेछ र अलिकति मन अशान्त, रातमा निन्द्रा नलाग्ने सम्भावना पनि देखिएको छ यो महिनाभर मिथुन राशिका लागि। धनको कुरा गर्नुपर्दा धनको मालिक लग्नमै आएर बसिदिएको छ। त्यो हिसाबले धन भने मनगे कमाउने अवसर जुट्नेछ। पराक्रमको मालिक सूर्य गएर भाग्यमा बसेको छ। पराक्रम गर्दा भाग्य खुल्ने अवस्था पनि रहेको छ। बुध चौथो घरको मालिक बुध भाग्यमा बसिदिएको छ। मातृसुख तपाईँले प्रशस्त मात्रामा प्राप्त गर्नुहुनेछ। आमाबाट भाग्य खुल्ने पनि सम्भावना देखिएको छ। वाहन सुख पनि तपाईँलाई प्राप्त हुने देखिन्छ। यसै गरी पञ्चम अर्थात् सन्तान घरको मालिक गएर बसेको छ विवाह घरमा। त्यो हिसाबले सन्तानको योग पनि देखिन्छ। फागुन महिनामा तपाईँलाई सन्तानको योग पनि देखिन्छ। अष्टम घरको मालिक गएर बसिदिएको छ लाभमा। त्यो हिसाबले शत्रुबाट लाभ मिल्ने देखिन्छ। शत्रुबाट घात होइन कि यो महिना तपाईँलाई शत्रुबाट लाभ मिल्ने अवस्था देखिएको छ। विवाह घरको मालिक गएर छैटौँमा बसेको छ। वैवाहिक सम्बन्धमा शत्रुले आँखा लगाउनेछन्, प्रेम सम्बन्धमा शत्रुले आँखा लगाउनेछन्, अथवा जोसँग तपाईँको प्रेम छ अथवा जोसँग विवाह भएको छ उनै शत्रु भनेर जानेछ। यो महिना अलिकति वैवाहिक जीवन र प्रेममा भने तपाईँले सतर्कता अपनाउनु पर्ने देखिन्छ। अष्टम घरको मालिक गएर बसेको छ विवाह घरमा। त्यो हिसाबले विवाहमा कष्ट अघि पनि आएको थियो, यही कुरा फेरि पनि दोहोरिएको छ। विवाहमा अलिकति कष्ट हुने सम्भावना, प्रेममा अलिकति कष्ट हुने सम्भावना देखिएको छ। भाग्यको मालिक फेरि गएर विवाह घरमा, तर हुँदा हुँदै पनि वैवाहिक सम्बन्ध र प्रेमले अलिकति भाग्य भने तपाईँको खोल्नेछ। यता झगडा हुँदा हुँदै, यता शत्रु लाग्दा लाग्दै पनि केही हदसम्म भाग्य खुल्ने अवस्था भने देखिएको छ। कर्मको मालिक गएर अष्टममा फस्दिएको छ। त्यो कारणले गर्दा कर्म गर्दा गर्दै पनि तपाईँलाई गाह्रो अवस्था, शत्रु लाग्ने अवस्था हुनसक्छ। यसबाट भने तपाईँ सतर्क रहनुपर्ने देखिन्छ। लाभ भालको मालिक स्वगृही भएर बसिदिएको छ। त्यो हिसाबले चौतर्फी लाभ हुने सम्भावना तपाईँलाई देखिएको छ। काममा हात हाल्नु भएको छ, कामबाट धेरै फाइदाहरू हुनेछन् तपाईँलाई। लाभ बढी हुनेछ, थोरै काम अनि लाभ बढी हुनेछ। खर्च घरको मालिक गएर फेरि पनि विवाह घरमा बसिदिएको छ। प्रेम र विवाहमा अलिकति खर्च हुने सम्भावना देखिएको छ। विवाह गर्दै हुनुहुन्छ त अवश्य खर्च हुन्छ, तर वैवाहिक सम्बन्धमा बाँधिसक्नु भएको छ भने पनि त्यो सम्बन्धले अलिकति खर्च गराउनेछ, प्रेम सम्बन्धले पनि अलिकति खर्च गराउनेछ। राशिफलले जे जस्तो भए पनि मैले बार बार बताएको छु, सकारात्मक सोच राखेर अगाडि बढ्नुहोस्, पक्कै पनि फागुन महिना तपाईँको राम्रो बित्नेछ। मिथुन राशिका लागि यो जानकारी थियो। अबको पालो कर्कट राशिको। कर्कट राशि लग्नको मालिक लग्नमै बसिदिएको छ, त्यो हिसाबले गर्दा यो महिनाभर मन प्रसन्न रहनेछ, ऊर्जावान हुनुहुनेछ तपाईँ। धनको मालिक गएर बसेको छ अष्टममा, त्यो हिसाबले धन जति कमाउनुहुन्छ कष्टप्रदायक हुनेछ, त्यो पैसा कष्टमा खर्च हुनेछ र तपाईँलाई धनले नै कष्ट दिनेछ यो महिनाभर। तेस्रो घरको मालिक त्यो पनि गएर कष्टमा बसिदिएको छ, जति मेहनत गर्नुहुन्छ उति दुःख पाउनुहुनेछ तपाईँले यो महिना, सतर्क रहनुहोला। चौथो घरको मालिक शुक्र गएर बसेको छ शत्रुको घरमा, त्यो हिसाबले आमासँग शत्रुता बढ्ने, घरका कुनै महिलासँग शत्रुता बढ्ने सम्भावना देखिएको छ। शत्रु घरमा सुखको कारक बसिदिँदाखेरि सुखमा कमी ह्रास आउने देखिन्छ। सन्तानको घरको मालिक गएर बसिदिएको छ कर्ममा, त्यो हिसाबले गर्दा सन्तान प्राप्ति भयो भने कर्ममा सपोर्ट पक्कै पनि हुनेछ। सन्तानको कारणले गर्दा तपाईँको कर्ममा सपोर्ट पनि अवश्य पनि हुनेछ र कर्म तपाईँले जुन पढाइ पढ्नुभएको छ त्यो हिसाबको काम पाउने सम्भावना पनि देखिएको छ। यसैगरी अष्टम घरको मालिक गएर बसेको छ बृहस्पति गएर बसेको छ सन्तानमा। सन्तानमा त्यो हुँदाहुँदै पनि सन्तानबाट केही कष्ट भने तपाईँले भोग्नुपर्ने अवस्था देखिएको छ। अब विवाह घरको मालिक गएर बसिदिएको छ शनि गएर शत्रुमा बसिदिएको छ, त्यो हिसाबले अलिकति कष्ट भने तपाईँलाई वैवाहिक सम्बन्ध र प्रेम सम्बन्धबाट यो महिना हुने अवस्था देखिएको छ। अष्टम घरको मालिक छैटौँमा कष्ट साथसाथै शत्रु लाग्ने सम्भावना पनि प्रबल रहेको छ। भाग्यको मालिक सन्तानमा बसेको छ, सन्तानबाट केही भाग्य खुल्ने अवस्था भने पक्कै पनि देखिएको छ। र बौद्धिक लेभल तपाईँको पढाइ कुन हो त्यसबाट पनि अलिकति भाग्य खुल्ने, तपाईँ पढाइ जुन छ त्यही लेभलको काम गर्नु भने भाग्य खुल्ने अवस्था देखिएको छ फागुन महिनाभरका लागि। र कर्मको मालिक मङ्गल स्वगृही भएर बसेको छ, कर्मवीर हुने सम्भावना पनि देखिएको छ। मेहनत धेरै गर्नुपर्छ, मेहनतले सफलता अवश्य पनि तपाईँलाई दिनेछ। लाभ घरको मालिक गएर बसिदिएको छ अष्टममा, केही लाभ त हुन्छ तर शत्रु बढ्ने भन्ने सम्भावना, तपाईँले जति कमाउनुहुन्छ जति लाभ हुन्छ त्यसमा शत्रुले आँखा लगाउने सम्भावना पनि प्रबल रूपमा देखिएको छ। र अन्तिम घर व्यय खर्च घरको मालिक राहु उच्चको भएर खर्चमा बसिएको छ। खर्च त हुन्छ नै तर कमाइ पनि प्रशस्त मात्रामा हुने सम्भावना देखिएको छ। यो थियो कर्कट राशिका लागि जानकारी। राशिफलले जे भने पनि सकारात्मक सोच राखेर अगाडि बढ्नुहोस्, पक्कै पनि लाभ मिल्नेछ। अबको पालो सिंह राशिको। सिंह राशि लग्नको मालिक गएर बसेको छ विवाह घरमा, त्यो हिसाबले वैवाहिक सम्बन्ध राम्रो हुने देखिन्छ। वैवाहिक सम्बन्धकै कारण सरकारबाट केही सहयोग, केही सपोर्ट प्राप्त हुने सम्भावना देखिएको छ। धनको कुरा गर्छु, धनको मालिक गएर बसेको छ विवाह घरमै, त्यो हिसाबले वैवाहिक सम्बन्धबाट केही धन मिल्ने, प्रेम सम्बन्धबाट केही धन मिल्ने सम्भावना पनि रहेको छ अथवा नमिले पनि भएको सम्पत्ति जो हुने अवस्था देखिएको छ। पराक्रम भावको मालिक गएर सन्तानमा बसेको छ, सन्तानबाट केही पराक्रम मिल्ने, केही सपोर्ट मिल्ने सम्भावना देखिएको छ। सुख घरको कारक गएर बसिदिएको छ भाग्यमा, त्यो कारणले गर्दा पक्कै पनि भाग्य खुल्ने अवस्था देखिएको छ। स्वगृही भएर बसेको छ, त्यो हिसाबले गर्दा भाग्य खुल्ने, सन्तानका कारणले भाग्य खुल्ने अवस्था देखिएको छ। मातृसुखका कारण भाग्य खुल्ने अवस्था पनि देखिएको छ। सन्तान घरको मालिक बृहस्पति गएर सुखमा बसिदिएको छ, सुख प्राप्त भने अवश्य हुनेछ तपाईँका लागि। शत्रु घरको मालिक छैटौँ घरको मालिक गएर बसिदिएको छ शनि गएर बसिदिएको छ सन्तानमा, सन्तानबाट अलिकति कष्ट भने तपाईँलाई हुन सक्ने सम्भावना देखिएको छ। विवाह घरको मालिक पनि सन्तानमा गएर बसिदिएको छ, सन्तान प्राप्तिको योग पनि रहेको छ तपाईँलाई यो महिना। र सरकारबाट सपोर्ट हुने मैले अघि नै बताइसकेको छु। 12 बृहस्पति कष्टको कारक हो, गएर मनमा बसिदिएको छ अथवा सुखमा बसिदिएको छ, यसैले खासै प्रभाव पार्दैन, सुख भने तपाईँलाई प्राप्त हुनेछ। भाग्यको कुरा गर्छु, भाग्य पक्कै पनि मङ्गल स्वगृही भएर बसिदिएको छ, भाग्य उच्चको रहेको छ, यो महिनाभर तपाईँलाई भाग्य खुल्ने सम्भावना पनि रहेको देखिन्छ। यसै गरी कर्मको मालिक गएर पञ्चममा बसिदिएको छ, सन्तानका कारणले गर्दा कर्ममा केही सपोर्ट हुने अवस्था रहेको देखिन्छ। लाभ घरमा राहु उच्चको भएर बसिदिएको छ र लाभ भावको मालिक गएर बसिदिएको छ विवाहमा, विवाहका कारणले केही लाभ हुने र लाभ आफैमा पनि उच्चको भइदिएको, स्वराशि भइदिएको कारणले गर्दाखेरि लाभ भने प्रशस्त मिल्ने सम्भावना देखिएको छ। सिंह राशिको कुरा गरेँ, अब गर्छु कन्या राशिको कुरा। कन्या राशि लग्नको मालिक गएर बसिदिएको छ शत्रु घरमा। त्यो हिसाबले गर्दा शत्रु लाग्ने सम्भावना भने प्रबल रूपमा देखिएको छ। शत्रुबाट जोगिनु होला यो महिना। धनको कुरा गर्छु। धन भावको मालिक गएर बसिदिएको छ सुखमा। त्यो कारणले धनले तपाईँलाई प्रशस्त सुख दिनेछ र धन मनग्गी कमाउने अवसर जुट्नेछ यो फागुन महिनामा। पराक्रम घरको मालिक मङ्गल गएर अष्टममा बसिदिएको छ। पराक्रम गर्ने क्रममा, सङ्घर्ष गर्ने क्रममा केही अप्ठ्यारा सारा गाह्रा परिस्थितिहरू, उतार चढावहरू भने पक्कै पनि आउनेछन्, विचार गर्नुहोला। सुखको कारक बृहस्पति गएर बसिदिएको छ पराक्रममा। त्यो कारणले पराक्रम गरे मनज्ञ सुख आर्जन गर्ने, सुख पाउने अवस्था रहेको छ। तर त्यसका लागि तपाईँले पराक्रम गर्न, मेहनत गर्न भने छोड्नु भएन। यसै गरी सन्तानको कारक शनि गएर सुखमा बसेको छ। सन्तानबाट अवश्य पनि सुख हुने सम्भावना देखिएको छ। शत्रुको कारक शनि गएर पनि सुखमा बसेको छ। केही शत्रु लाग्ने सम्भावना पनि प्रबल रूपमा देखिएको छ। वैवाहिक जीवनको कुरा गर्छु, प्रेमको कुरा गर्छु। प्रेम सम्बन्धको कारक बृहस्पति पराक्रममा बसिदिएको छ। वैवाहिक जीवनमा अथवा प्रेम सम्बन्धमा पनि केही तपाईले आँट हिम्मतका कामहरू देखाउनु पर्ने अवस्था देखिएको छ र केही सङ्घर्ष गर्नुपर्ने अवस्था देखिएको छ। अष्टम घरको मालिक मङ्गल गएर अष्टममा स्वगृही भएको कारणले केही कष्ट हुने सम्भावना छ, तर स्वगृही भएको कारणले तपाईलाई त्यति दुःख दिने सम्भावना भने रहेको छैन। भाग्यको मालिक शुक्र गएर बसिदिएको छ सुखमा। त्यो कारणले गर्दा भाग्यले प्रशस्तै लाभ दिनेछ, भाग्य खुल्नेछ यो महिनाभरका लागि। त्यसका लागि तपाईँले त्यति टेन्सन लिनुपर्ने अवस्था देखिएको छैन। कर्ममा राहु स्वगृही भएर बसेको छ। काम प्रशस्तै तपाईलाई केही भाग्यले साथ दिने र कामका सन्दर्भमा सोचेको भन्दा बढी फाइदा हुने अवस्था, चिठा पर्ने, लोटरी पर्ने सम्भावना पनि रहेको छ कन्या राशिका लागि फागुन महिनाभरका लागि। लाभ भावको मालिक लग्नमा छ, त्यो हिसाबले प्रशस्तै लाभ हुने सम्भावना देखिएको छ, प्रशस्तै आम्दानी हुने सम्भावना देखिएको छ। खर्च घरको मालिक गएर अष्टममा बसिदिएको कारणले गर्दा, शत्रुका कारणले गर्दा विशेष केही खर्चहरू गराइदिने, केही दुःख दिने सम्भावना पनि रहेको छ।
महिलाहरूको मुख्य आकर्षण नै ब्रेस्ट हो, तर तपाईको ब्रेस्ट सानो छ वा ठुलो भद्दा झोलिएको छ भने नआत्तिनुहोस्। नम्बर 1 हर्बल क्रिम उपकरण खाने पाउडर प्रयोग गरी आफूले चाहेको सेप बनाउनुहोस्। उमेर अनुसार हाइट नबढेर होचो भई आत्मग्लानी वा अपमानित हुनुभएको छ भने 3 इन्चदेखि 6 इन्चसम्म हाइट बढाउने विश्वविख्यात हर्बल। बिना झन्झट बसी बसी मुख नबारी 15 केजीसम्म तौल घटाउन। दुब्लो पातलो भएको कहिले नमोटाउनेहरूका लागि 15 केजीसम्म मोटोपन बढाउन।
अबको पालो तुला राशिको। तुला राशिको कुरा गर्छु। लग्नको मालिक गएर बसिदिएको छ तेस्रोमा। त्यो हिसाबले गर्दा यो महिनाभर तपाईँले सङ्घर्ष गर्नुपर्नेछ, पराक्रम देखाउनु पर्ने अवस्था देखिएको छ। धनको कुरा गर्छु। धनको मालिक गएर वैवाहिक जीवन प्रेम सम्बन्धमा गएर स्वराशि भएर बसिदिएको छ। त्यो हिसाबले गर्दा केही घात त गर्छ, तर धन, वैवाहिक सम्बन्ध अनि प्रेम सम्बन्धबाट केही धन प्राप्त हुने सम्भावना देखिएको छ। यदि वैवाहिक जीवनमा हुनुहुन्छ भने ससुरालीतिरबाट केही आर्थिक सपोर्ट हुने सम्भावना, प्रेम सम्बन्ध यदि छ भने प्रेमिकाबाट केही आर्थिक सपोर्ट हुने सम्भावना देखिएको छ। पराक्रम भावको मालिक बृहस्पति धनमा गएर बसेको छ, बताएको छु। केही सङ्घर्ष, केही मेहनतका बावजुद तपाईँलाई धन त्यतातिरबाट पनि आउने सम्भावना देखिएको छ। सुखको कारक शनि गएर पराक्रममा बसेको, सुखका लागि यो महिनाभर तपाईँले सङ्घर्ष गर्नुपर्ने अवस्था देखिएको छ। पञ्चम घरको मालिक शनि पनि गएर तेस्रो घरमा बसेको छ। सन्तानका लागि पनि तपाईँले केही सङ्घर्ष, केही दुःख गर्नुपर्ने अवस्था देखिएको छ। छैटौँ घर अर्थात् शत्रुको घर, शत्रु ऋणको घर रहेको छ र शत्रुको मालिक गएर बसिदिएको छ बृहस्पति धनमा। शत्रुबाट धन आर्जन हुने सम्भावना रहेको छ। विशेष त सामान्य रूपमा बुझ्दा शत्रुबाट घात हुन्छ भन्ने गरिन्छ, तर यो महिना तपाईँका लागि शत्रुबाट पनि केही धन प्राप्त हुने सम्भावना रहेको देखिन्छ। वैवाहिक जीवनको कुरा गर्छु। वैवाहिक जीवनमा मङ्गल स्वगृही भएर बसिदिएको छ। त्यो कारणले गर्दाखेरि वैवाहिक जीवनमा केही उतार चढावहरू आउँछन्, केही झगडा पनि हुन सक्छन्, तर समग्रमा वैवाहिक जीवन राम्रो छ। केही धन मिल्ने सम्भावना मैले अघि पनि बताएँ, त्यही नै देखिन्छ। अष्टम अर्थात् कष्टको कुरा गर्छु, यो महिना तपाईँलाई कतिको दुःख हुन्छ त, कष्टको कुरा गर्छु र शुक्र गएर पराक्रम, पक्कै पनि त्यो कष्टबाट मुक्तिका लागि पराक्रम, मेहनत, सङ्घर्ष गर्नुपर्ने अवस्था देखिएको छ। भाग्यको कुरा गर्छु, भाग्यमा राहु स्वगृही भएर बसेको छ। भाग्य खुल्ने सम्भावना प्रशस्तै मात्रामा देखिएको छ। तपाईलाई पनि केही चिट्ठा पर्ने, भाग्य खुल्ने सम्भावना यो महिना रहेको छ। यदि तपाईले कुनै प्रकारका यो डिबी जस्ता चिजहरू भर्नुभएको छ अथवा डिबी अहिले खुल्ने बेला त भएको छैन, तर त्यो बाहेक त्यस्तै प्रकृतिका केही लोटरीहरू भर्नुभएको छ भने पर्ने सम्भावना प्रबल रूपमा रहेको छ तुला राशिका लागि। कर्मको कुरा गर्छु, कर्मको मालिक लग्नमा छ। काम गरे निकै फाइदा हुने सम्भावना देखिएको छ। कहिलेकाहीँ काम गर्दा गर्दै पनि फाइदा नहुने अवस्था रहन्छ, तर यो महिना भने कर्मले राम्रो सपोर्ट तपाईँलाई गरेको छ। लाभ घरको कुरा गर्छु, लाभ घरको मालिक गएर सन्तानमा छ, सन्तानबाट केही फाइदा हुने अवस्था भने पक्कै पनि देखिन्छ। र खर्चको कुरा गर्छु, खर्चको मालिक पनि सन्तानमा गएर सन्तानका लागि केही खर्च भने तपाईँले अवश्य पनि गर्नुपर्ने देखिन्छ यो महिना। तुला राशिका लागि यो जानकारी तपाईँलाई बताएको छु। अबको पालो वृश्चिक राशिको। वृश्चिक राशि लग्नमै बृहस्पति बसेको कारणले गर्दा वैवाहिक जीवन राम्रो देखिएको छ। सप्तम दृष्टि परिरहेको छ बृहस्पतिको वैवाहिक जीवनमा, त्यो हिसाबले गर्दा वैवाहिक जीवन अवश्य पनि राम्रो हुने देखिन्छ। बौद्धिकता बढेर जानेछ। तपाईँले जुन सम्बन्धी पढ्नुभएको छ त्यो पढाइले उच्चको लेभल तपाईँलाई दिनेछ। धनको कुरा गर्छु, धनको मालिक गएर लग्नमै बसिदिएको छ, त्यो हिसाबले प्रशस्त धन आगमन हुने सम्भावना देखिएको छ। बौद्धिक लेभल बढेर जानेछ, त्यही बौद्धिकताले धन मनज्ञ कमाउने अवसर दिनेछ तपाईँ वृश्चिक राशिका लागि। 1 2 3 4 चारतिरबाट सम्पत्ति भित्रिने सम्भावना रहेको छ। यसै गरी पराक्रमको कुरा गर्छु, पराक्रमको मालिक शनि, शनि गएर पनि धनमा बसेको छ। पराक्रम गरे धन धेरै मिल्ने सम्भावना देखिएको छ। सुखको कारक पनि शनि, त्यो पनि गएर धनमा बसेको छ। धनले तपाईँलाई अवश्य पनि सुख दिनेछ, सुख दिनकै लागि धन भित्रिनेछ, तपाईँका लागि ढुकुटी भरिनेछ। सन्तानको मालिक बृहस्पति लग्नमा गरेको बसेको छ। सन्तानले प्रशस्तै सुख दिनेछन् तपाईँलाई यो महिनाभरका लागि। सन्तानबाट तपाईँ सन्तुष्ट हुनुहुनेछ। शत्रु घरको मालिक मङ्गल, मङ्गल स्वगृही भएर शत्रुमै बसिदिएको छ। त्यो हिसाबले शत्रु भए तापनि जित भने तपाईँकै हुनेछ। शत्रुलाई तपाईँले परास्त गर्न सक्नुहुनेछ। वैवाहिक जीवनको मालिक शुक्र, शुक्र गएर धनमा, वैवाहिक जीवनबाट पनि धन मिल्ने प्रशस्त सम्भावना देखिएको छ। प्रेम सम्बन्धबाट पनि धनमा सपोर्ट हुने सम्भावना देखिएको छ। अष्टम घरमा राहु स्वगृही भएर बसेको छ। कष्ट कम हुनेछ, किनकि त्यहाँ स्वगृही राहु गएर बसिदिएको छ। तपाईँलाई दुःख भने यो महिना कम हुने देखिन्छ। भाग्य घरको मालिक चन्द्रमा लग्नमा छ, त्यो हिसाबले भाग्यले पनि पूर्ण रूपमा तपाईँलाई सपोर्ट गरिरहेको अवस्था छ। पाँचको मालिक मातृ सुखमा गएर बस्दिएको छ। त्यो हिसाबले तपाईँलाई आमा बुवाबाट अलिकति टाढा बनाउँछ कि भन्ने सम्भावना चाहिँ देखिएको छ। यो महिनाभर कतै यात्रा गर्नुपर्ने अथवा आमा बुवासँग एउटै घरमा बस्ने अवस्था भने कम मिल्ने देखिन्छ। यसै गरी लाभ भावको मालिक सुखमा गएर बस्दिएको छ र सुख भने प्रत्यक्ष अप्रत्यक्ष रूपमा तपाईलाई राम्रोसँग मिल्नेछ यो वृश्चिक राशिका लागि यो महिनाभर। र खर्चको मालिक शुक्र धनमा गएर बस्दिएको छ, जति खर्च त्योभन्दा बढी कमाइ हुने अवस्था रहेको देखिन्छ वृश्चिक राशिका लागि। अबको पालो धनु राशिको। धनु राशिको जानकारी दिन्छु। धनु राशि लग्नको मालिक बृहस्पति, बृहस्पति गएर खर्चमा बस्दिएको छ। प्रशस्तै खर्च हुने सम्भावना देखिएको छ। यो महिना कमाएको धन प्रशस्त मात्रामा खर्च हुने सम्भावना देखिएको छ। धनको मालिक शनि, शनि लग्नमा, त्यो कारणले प्रशस्त कमाउनु हुनेछ, त्यही अनुपातमा खर्च पनि हुने सम्भावना देखिएको छ। पराक्रम मालिक शनि, शनि पनि लग्नमा बसेको छ। पराक्रम पनि प्रशस्त गर्नुहुनेछ, कमाउनु पनि प्रशस्तै हुनेछ र खर्च पनि त्यही मात्रामा हुनेछ। सुखको मालिक बृहस्पति खर्चमा सुख कम मिल्नेछ, बुझ्नुभयो नि। मातृसुख, वाहन सुख, गृह सुख कम मिल्नेछ तपाईँका लागि। यसै गरी धनु राशिका लागि सन्तानको मालिक मङ्गल स्वगृही भएर बसेको छ। सन्तानबाट भने सुख मिल्नेछ। सन्तानको पाटो हेर्दा सन्तानबाट चाहिँ सुख मिल्नेछ। शत्रु घरको मालिक शुक्र, शुक्र गएर लग्नमा बसिदिएको छ। त्यो कारणले शत्रुले तपाईँलाई परास्त गर्न सक्दैन, तपाईँले नै शत्रुलाई परास्त गर्नुहुनेछ र यदि तपाईँलाई मुद्दा चलिरहेको छ भने जित्ने सम्भावना प्रबल रूपमा देखिएको छ यो फागुन महिनाभरका लागि।
विवाह घरमा गएर राहु बसिदिएको छ, राहु सोग्री छ। त्यो हिसाबले गर्दा वैवाहिक सम्बन्धमा यसले फाटो ल्याउन सक्दैन, तर श्रीमतीसँग प्रेमिकासँग केही टाढा भने बनाउन सक्छ। टाढा सम्बन्धमा टाढा होइन, भौगोलिक रूपमा तपाईँ र उहाँ अलिकति टाढा बस्नुपर्ने योग देखिन्छ। अष्टम घरको मालिक चन्द्रमा लग्नमा गएर बसेको छ। त्यो हिसाबले गर्दा तपाईँलाई त्यति दुःख दिने सम्भावना भने कुनै पनि पक्षबाट देखिएको छैन। पञ्चम घरको मालिक सूर्य गएर पराक्रममा बसिदिएको छ। पराक्रमले भाग्य उदय हुने सम्भावना देखिएको छ। छैटौँ कर्मको मालिक बुध पराक्रममा बसिदिएको छ। पराक्रम कर्ममा तपाईँले पराक्रम देखाउनु पर्नेछ। उतार चढावहरू भने प्रशस्त रूपमा आउनेछन्। लाभ भावको मालिक शुक्र गएर लग्नमा बसेको छ। त्यो हिसाबले लाभ भने प्रशस्तै हुनेछ। बताएको छु, इन्कम पनि राम्रो हुन्छ, धन पनि जो हुन्छ, तर जो भएको धन खर्च भएर जानेछ है त। त्यसैले खर्चमा भने तपाईँले कटौती गर्नुपर्ने देखिन्छ। धनुराशिका लागि वाहियात चिजमा खर्च नगर्नुहोला। धनुराशिका लागि यो महत्त्वपूर्ण जानकारी थियो। अबको पालो मकर राशिको। मकर राशि भएका व्यक्तिहरूको लागि कस्तो छ त यो महिना? पक्कै पनि मकर राशि लग्नको स्वामी शनि रहेको छ। शनि गएर खर्चमा बसेको छ। खर्च प्रशस्तै हुनेछ। तपाईँ मकर राशिका लागि पनि खर्च प्रशस्तै हुने सम्भावना देखिएको छ। धन आउँछ, खर्च त्यत्तिकै हुनेछ मकर राशिका लागि पनि। पराक्रम भावको मालिक बृहस्पति गएर लाभमा बसेको छ। जति मेहनत गर्नुहुन्छ, जति जीवनमा उतार चढावहरू आउँछन् फागुन महिनाभर लाभ भने प्रशस्तै मिल्नेछ। मङ्गल गएर बसेको छ सुखमा। सुख त तपाईँले प्राप्त गर्नुहुनेछ, तर त्यसमा पनि केही उतार चढावहरू, केही बाधा अवरोध भने तपाईँलाई आउनेछ। सन्तानको मालिक शुक्र गएर बसेको छ बाह्रौँ भावमा। बाह्रौँ भावमा बस्दा पनि शुक्रले भने नेगेटिभ फल तपाईँलाई दिने छैन, सन्तानबाट राम्रै हुने योग देखिएको छ। शत्रुमा गएर स्वराशि भएर राहु बसिदिएको छ। त्यो हिसाबले गर्दा शत्रुले तपाईँलाई घात गर्न सक्दैनन्, जित तपाईँकै हुनेछ। विवाह वैवाहिक जीवनको कुरा छु। वैवाहिक जीवन प्रेम सम्बन्ध सकारात्मक भएर जानेछ, माया प्रेम बढेर जानेछ मकर राशिका लागि। अष्टम भावको मालिक गएर बसिदिएको छ। धनमा केही कष्टहरू भने प्रशस्त हुनेछन्, तर त्यही कष्टका बावजुद पनि धन जोहो गर्ने सम्भावना भने तपाईँको रहनेछ। खर्च प्रशस्तै हुनेछ, त्यसका बावजुद पनि मेहनत गरे, दुःख गरे, दुःखले धन दिने सम्भावना यहाँ देखिन्छ। किनभने अष्टम घरको मालिक धनमा गएर बसेको छ। त्यसका लागि भने सजिलै धन होइन कि धेरै नै मेहनत तपाईँले गर्नुपर्नेछ धनका लागि यो महिनाभर। भाग्यको मालिक गएर धनमा बसेको, भाग्यले केही धन दिन्छ, तर त्यसका लागि मैले बताएको छु निकै नै मेहनत गर्नुपर्छ। किन भन्नाले लग्नकै मालिक खर्चमा बसेको, खर्च व्यापक हुनेछ। त्यो हिसाबले धन जोगाउनका लागि निकै नै सङ्घर्ष, निकै नै कष्ट गर्नुपर्ने देखिन्छ। सप्तम घर कर्मको मालिक शुक्र खर्चमा गएर बसेको छ। खर्च प्रशस्त तपाईँले कमाउनुहुन्छ, खर्च प्रशस्त, कर्मले पनि त्यही देखाइरहेको छ। लाभ घरको मालिक मङ्गल गएर मातृ सुखमा गएर बसिदिएको छ। सुखमा उतार चढावहरू आउनेछन्, तर सुख भने अवश्य पनि हुनेछ है त। अब सेकेन्ड लास्ट राशि कुम्भ राशि। कुम्भ राशि भएका मित्रहरूको लागि कस्तो छ त त्यो जानकारी म दिँदैछु। कुम्भ राशि भएका मित्रहरूको लागि विशेष त लग्नको मालिक शनि गएर खर्चमै बसेको छ। कुम्भ राशिका लागि पनि खर्च प्रशस्त हुने सम्भावना देखिएको छ। धनको कारक बृहस्पति गएर कर्ममा बसिदिएको छ। कर्म चाहिँ प्रशस्त रूपमा गर्नुपर्छ धन आर्जनका लागि। मङ्गल पराक्रमको मालिक अनि पराक्रमको मालिक सोग्री छ। पराक्रम गर्दा चौतर्फी लाभ हुने अवस्था देखिएको छ, तर तपाईँले पराक्रम भने गर्न छोड्नु भएन, चौतर्फी लाभ हुने अवस्था देखिएको छ। मातृ सुख, गृह सुख, सन्तान सुख, वाहन सुख, सुखको कारक शुक्र गएर बाह्रौँ भावमा व्ययमा बस्दा पनि सुखबाट केही ह्रास आउँछ तपाईँलाई, सुखमा केही कमी भने प्रशस्त आउनेछ। किन भन्नाले केतु पनि त्यहीँ बसेको छ, त्यो कारणले गर्दा सुखमा केही कमी आउने सम्भावना, सुख त हुन्छ तर केही कमी, अरू महिनाभन्दा यो महिना केही कमी हुनेछ सुखमा, त्यो कुरा भने तपाईँ आफैले महसुस गर्नुहुनेछ। सन्तानमा गएर राहु बस्दिएको छ, स्वर राशि, सन्तानबाट लाभ हुनेछ, सन्तानको उन्नति हुनेछ। यदि तपाईँका सन्तानहरू कर्ममा छन् भने पक्कै पदोन्नति हुने सम्भावना, प्रमोसन हुने, तपाईँको सन्तानको प्रमोसन हुने सम्भावना देखिएको छ। अष्टम भाव, छैटौँ भाव शत्रुको मालिक गएर बस्दिएको छ लग्नमा, त्यो कारणले गर्दा शत्रुले तपाईँलाई परास्त गर्न सक्दैनन्, तब जबकि तपाईँले नै शत्रुलाई परास्त गर्नुहुन्छ। विवाह घरको मालिक सूर्य गएर लग्नमा बसेको छ। वैवाहिक सम्बन्ध राम्रो हुने, माया प्रेम राम्रो हुने सम्बन्ध देखिएको छ। प्रेम सम्बन्ध पनि तपाईँको राम्रो प्रगाढ भएर जानेछ। छैटौँ भावको मालिक गएर बसिदिएको छ लाभ भावमा, त्यो कारणले गर्दा तपाईलाई लाभ प्रशस्त हुनेछ। कष्टका बावजुद पनि लाभ भने प्रशस्तै हुने देखिन्छ। सप्तम भाव भाग्यको मालिक 12औं भावमा गएर बसिदिएको छ। उतार चढावका बावजुद पनि भाग्यले प्रशस्त रूपमा साथ दिनेछ। कर्मको मालिक तेस्रोमा गएर स्वराशि भइदिएको छ। पक्कै पनि कर्मबाट तपाईलाई सोचे अनुरूपको फल प्राप्त हुनेछ, सोचे अनुरूपको लाभ प्राप्त हुनेछ। लाभ घरको मालिक गएर बसिदिएको छ बृहस्पति गएर बसिदिएको छ कर्ममा। त्यो कारणले कर्म अनुसारको लाभ हुनेछ। यो कुरा मैले अघि पनि बताएको छु। खर्च घरको मालिक शनि स्वराशि छ। त्यो हिसाबले खर्च त हुन्छ नै, तर पनि स्वराशि भइदिएको कारणले गर्दा त्यसमा केही रोकावट, खर्चमा केही रोकावट पनि आउनेछ। कुम्भ राशिको जानकारी थिए। अब अन्तिम राशि मीन राशि। मीन राशिको जानकारी दिन्छु। मीन राशि लग्नको मालिक बृहस्पति भाग्यमा बसेको छ। भाग्यले प्रशस्तै साथ दिनेछ। तपाईले राम्रा कामहरू गर्नुहुनेछ यो महिनाभरका लागि। भाग्यले, बुझ्नुहोला, भाग्यले यथेष्ट मात्रामा लाभ दिनेछ तपाईका लागि। धनमा स्वराशि मङ्गल बसिदिएको छ। त्यो कारणले प्रशस्तै धन जुटाउने अवसर जुट्नेछ। यदि तपाईँ मार्केटिङको काम गर्नुहुन्छ, व्यापार प्रवर्धनका काम गर्नुहुन्छ, मार्केटिङ गर्नुहुन्छ भने तपाईका लागि विशेष शुभ रहनेछ मीन राशिका लागि यो फागुन महिनाभर। यदि मार्केटिङ गर्ने मित्रहरूका लागि भने निकै राम्रो देखिएको छ। बोल्ने काम गर्नुहुन्छ, मार्केटिङ गर्नुहुन्छ, तपाईका लागि राम्रो देखिएको छ। र जग्गा दलाली गर्नुहुन्छ अथवा रियल इस्टेटको काम गर्नुहुन्छ तपाईँ भने पनि मीन राशिका लागि रियल इस्टेटको काम गर्ने मित्रहरूका लागि निकै राम्रो देखिएको छ। धन मनग्गे कमाउने, मार्केटिङ र रियल इस्टेटको काम गर्ने मित्रलाई निकै राम्रो देखिएको छ मीन राशि यो फागुन महिनाभरका लागि। पराक्रम भावको मालिक गएर लाभमा बसेको छ। पराक्रम गर्दा यथेष्ट लाभ हुने सम्भावना देखिएको छ। अनि सुखको कारकमा गएर राहु स्वगृही भइदिएको छ। राहु हुन त पाप ग्रह हो, तर स्वराशि भइदिएको कारणले यसले नेगेटिभ फल दिने छैन, सुख प्राप्त हुनेछ। पञ्चम भाव सन्तान बौद्धिक क्षेत्रको भाव हो र यसको मालिक गएर लग्नमा बसिदिएको छ। पक्कै पनि सन्तानबाट राम्रो हुने सम्भावना देखिएको छ। छैटौँ सूर्य गएर कर्ममा बसिदिएको छ। शत्रुद्वारा काममा केही उल्झनहरू आउन सक्छन्, तर जित भने तपाईँकै हुनेछ। विवाहको कारक बुध गएर बसिदिएको छ कर्ममा। त्यो हिसाबले गर्दा तपाईको श्रीमतीबाट अथवा तपाईको श्रीमानबाट वैवाहिक जीवनमा हुनुहुन्छ, कर्ममा सपोर्ट हुनेछ। तपाईको प्रेमिका हुनुहुन्छ र प्रेमी हुनुहुन्छ, उहाँबाट कर्ममा सपोर्ट हुने अवस्था देखिएको छ। काममा जोड दिने अवस्था देखिएको छ है त। तपाईको पार्टनरबाट काममा सपोर्ट हुन्छ, ढुक्क भएर बस्नुहोला। अष्टम दुःखको कारक शुक्र गएर लाभमा बसेको छ। त्यो कारणले तपाईलाई दुःख हुँदैन, लाभै लाभ हुने सम्भावना देखिएको छ। मीन राशिका लागि यो महिना राम्रो देखिएको छ। भाग्यको मालिक मङ्गल धनमा गएर स्वगृही भएर बसेको छ। त्यो हिसाबले धन प्रशस्त, भाग्यले धन दिने सम्भावना रहेको छ। यो कुरा मैले अघि पनि बताएको थिएँ। कर्मको मालिक बृहस्पति गएर बसेको छ भाग्यमा। त्यो हिसाबले भाग्यले नै धन दिने सम्भावना र कर्म थोरै गर्दा धेरै लाभ हुने, धेरै फाइदा हुने, भाग्य खुल्ने सम्भावना देखिएको छ। लाभ भावको शनि लाभ भावमै छ, लाभ प्रशस्त हुनेछ, यो कुरा त बताइरहेको छु। चौतर्फी चारैतिरबाट हेर्दा मीन राशिका लागि फागुन महिना निकै राम्रो देखिएको छ। खत्तम पनि होइन, मध्यम पनि होइन, उच्चको धेरै राम्रो देखिएको छ मीन राशिका लागि यो महिना, फागुन महिना। तर मैले जति पनि तपाईँलाई 12वटा राशि बताएँ, यो 20 गतेसम्मका लागि हो। 20 गतेसम्म चाहिँ मैले भनेका कुराहरू तपाईँलाई लागू हुनेछन्, तर 20 गतेबाट ग्रहहरू अलिकति परिवर्तन हुने, शुक्रको चाल परिवर्तन हुने कारणले 20 गतेबाट भने केही फरक पर्न सक्छ। बुझ्नुभयो नि? 1 गतेदेखि 20 गतेसम्म मैले भनेका कुराहरू तपाईँको जीवनमा लागू हुनेछन्, तर 20 गते पछाडिबाट, फागु पूर्णिमा पछाडिबाट भने शुक्रको चाल परिवर्तन हुन्छ, शुक्रले घर परिवर्तन गर्छ। त्यो हिसाबले गर्दा मैले भनेका कुरा, मैले फलादेश गरेका कुराहरूमा अलिकति परिवर्तन हुन सक्छ, किनभने शुक्रले चाल फेर्छ त्यो बेला। त्यति कुरा चाहिँ तपाईँले विचार गरिदिनु होला। पक्कै पनि तपाईँको राशिले जे जस्तो बताए पनि तपाईँले सोच सकारात्मक राख्नुभयो, सबैप्रति सकारात्मक सोच राख्नुभयो, कर्ममा लीन भएर लाग्नुभयो, आफ्नो परिवारसँग खुसी रहने प्रयत्न गर्नुभयो, साथीभाइसँग आफन्तसँग खुसी रहने प्रयत्न गर्नुभयो भने पक्कै पनि तपाईँको जीवन सहज अनि सरल हुनेछ, उन्नतितर्फ लाग्नुहुनेछ। पक्कै हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
महिलाहरूको मुख्य आकर्षण नै ब्रेस्ट हो, तर तपाईको ब्रेस्ट सानो छ वा ठुलो बढ्दा झोलिएको छ भने नआत्तिनुहोस्। नम्बर 1 हर्बल क्रिम उपकरण खाने पाउडर प्रयोग गरी आफूले चाहेको सेप बनाउनुहोस्।
उमेर अनुसार हाइट नबढेर होचो भई आत्मग्लानी वा अपमानित हुनुभएको छ भने 3 इन्चदेखि 6 इन्चसम्म हाइट बढाउने विश्वविख्यात हर्बल। बिना झन्झट बसी बसी मुख नबारी 15 केजीसम्म तौल घटाउन। दुब्लो पातलो भएको कहिल्यै नमोटाउनेहरूका लागि 15 केजीसम्म मोटोपन बढाउन।
मनोरञ्जन र सूचनाको पर्याय हाम्रो आफ्नै टिभीलाई सब्स्क्राइब गर्नुहोस्। साथै नयाँ नयाँ भिडियोहरू हेर्नका लागि यो बेल आइकन थिच्न नभुल्नुहोला।